काठमाडौँ तीनटा टीको लागि फेमस छ, temple, tourist and ट्राफिक jam। यहाँ यति धेरै ट्राफिक जाम हुन्छ कि कहीँ पनि सोचेको टाइममा पुग्छु भनेर नसोच्दा पनि हुन्छ। तर विगत 11 वर्षदेखि यही ट्राफिक जामलाई निशुल्क रूपमा व्यवस्थापन गर्दै आउनुभएका शेखर राईजी आजको ह्यासट्याग स्माइलमा। दर्शकवृन्द, ह्यासट्याग स्माइलको आजको अङ्कमा यहाँलाई स्वागत गर्दछु। We are going to show you the story of Mister Shekhar Rai, जसले चाहिँ विगत 11 वर्षदेखि काठमाडौँको व्यस्त सडकमा ट्राफिक जामलाई व्यवस्थापन गर्दै आउनुभएको छ, त्यो पनि निशुल्क रूपमा। आउनुहोस् जानौँ उहाँले यो किन गर्दै हुनुहुन्छ, यस्तो पागलपनको पछाडि कारण के हो भनेर। Let's go.
मान्छेले केही गर्नुपर्छ तर के गर्ने भन्ने सवाल हो। के गर्ने भन्दाखेरि पेट पाल्ने भन्छ मान्छे, होइन? पेट पाल्नेदेखि अरू के गर्ने त? मेरो आफ्नो पर्सनल पोइन्ट अफ भ्यू चाहिँ के त्यो र के रह्यो भने के यस्तो काम गरौँ जसले चाहिँ अलिकति एक्स्ट्रा अर्डिनेरी देखियोस्, अलिकति टची टाइपको होस्, अलिकति त्यो भन्ने प्रकारले चाहिँ म चाहिँ केही गरौँ भनेर धेरै वर्ष चाहिँ म एक प्रकारले लिजर पनि बसेँ कति समय। भने यो काम गर्नुभन्दा अगाडि चाहिँ म चाबेलतिर 2-3 घन्टासम्म ट्राफिकले काम गरेको हेरिबस्थेँ छेउमा उभिएर। तर अब भाग्यवश अब त्यतिखेर चाहिँ अब ट्राफिक सप्ताह भन्ने चाहिँ अब ट्राफिक प्रहरी महाशाखाले चाहिँ कार्यक्रम गरिबस्थ्यो। अब त्यसमा चाहिँ सहभागी भएर चाहिँ म सडकमा आएँ म र एउटा समिति बनाएर मलाई राख्नुभयो र त्यो बनाएको दिनदेखि मैले चाहिँ छोडिनँ भन्नु पऱ्यो, या भनौँ म अनवरत रूपमा सडकको सडकमा रहिआएको छु।
कोटेश्वर, चाबाहिल, कालीमाटी, केशरमहल जस्ता राजधानीका सबैभन्दा बढी जाम हुने सडकमा एकजना व्यक्ति ट्राफिकको ज्याकेट, हातमा सेतो पन्जा र ह्याट लगाएर सिठी फुक्दै इसारा दिँदै यताउता दगुरिरहनु भएको हुन्छ। उहाँलाई हेर्दा मनले एउटै कुरा भन्छ, डेडिकेसन होस् त यस्तो।
यो सबभन्दा ठुलो कुरो त अब आफ्नो डिटर्मिनेसन या कमिटमेन्ट हो सबभन्दा ठुलो कुरो चाहिँ जुनै पनि सेक्टरमा। अब तर अब सुरुवातमै मेरो ट्राफिकमै गर्छु भन्ने त मलाई सोच थिएन, तर एक दुईवटा घटना कस्तो खालको भइदियो भने चाहिँ कतिवटा ट्राफिक जामले गर्दाखेरि चाहिँ विभिन्न दुर्घटनाहरू पनि अलिक बढिरहेको या भनौँ एम्बुलेन्स समेत पनि आफ्नो समयमा आफ्नो गन्तव्यमा पुग्न नपाइरहेको अवस्थाहरू चाहिँ पाइयो। जसले गर्दा चाहिँ मलाई त्यतिखेरको ट्राफिक जामको क्राइसिस चाहिँ एकदम पिकमा थियो जस्तो मैले फिल गरेको थिएँ। र त्यतिखेर के थियो भने 64 भन्ने बित्तिकै हाम्रो जुन एउटा पोलिटिकल एउटा मुभमेन्ट थियो त्यो मुभमेन्ट पनि हामी क्रस गरेर आएको। र मैले त्यो केसम्म बिहोरेँ भने मैले काम सुरुवात गरेदेखि ट्राफिक प्रहरीले यदि मलाई मेरो लाइसेन्स या ब्लु बुक माग्छ भने म गाडी तेर्साउँछु बाटो बिचमा भन्नेसम्मको दिनमा दुई तिनवटासम्म चाहिँ हाम्रो ड्राइभर साहबहरू त्यो भन्नुहुन्थ्यो। भन्नु मतलब के थियो भने हामीहरू नागरिकको हाम्रो जित भयो, राजनीतिक जित भयो त्यो पोलिटिकल मुभमेन्टले गर्दा। र अब चाहिँ हामी चाहिँ सर्वसर्व हौँ, हामीले जे पनि गर्नु पाउँछौँ भन्ने चाहिँ एक प्रकारको उच्छृङ्खलता पनि बढेको मैले पाएँ। तर भाग्यवश अहिलेसम्ममा आएर चाहिँ एक प्रकारको त्यो व्यथितिबाट चाहिँ तिथि बसिरहेको अवस्था र ट्राफिक जाम पनि धेरै घटिसकेको अवस्थाहरू चाहिँ मैले पाएको छु।
46 वर्षीय शेखर राई ट्राफिक पुलिस भने होइन, तर ट्राफिकलाई भन्दा उहाँलाई सडकमा जाम क्लियर गर्ने हतार हुन्छ। त्यसैले सडकमा ट्राफिक भन्दा सक्रिय पनि शेखर नै देखिनुहुन्छ।
सुरुवातमा चाहिँ के भयो भने हाम्रो ट्राफिक प्रहरी प्रवाह गौशालामा चाहिँ ट्राफिक सप्ताह गर्ने भन्ने खालको कुरो भएछ। त्यो हुने क्रममा चाहिँ अब गौशालामै मेरो बसाइ भएको हुनाले को को चाहिँ समितिमा बसेर काम गर्ने, को कसको कोअर्डिनेसनमा काम गर्ने भन्दाखेरि शेखर राई भन्ने पनि आयो त्यहाँ। र म पनि त्यो समितिमा चाहिँ एउटा सदस्यको रूपमा चाहिँ म पनि आएर काम गर्न सुरु गरेँ। र म चाहिँ मेरो लगाव चाहिँ समितिको मिटिङको मिटिङ मात्रैमा नबसेर सडकमा बसेर काम गरिहाल्ने प्रकारले चाहिँ ज्याकेट लगाएर काम गरिहाल्ने प्रकारले मैले सुरुवात गरेँ। र मैले चाहिँ त्यो सडकबाट हट्ने या छोड्ने मैले चाहिँ चाहनै राखिनँ मैले चाहिँ, जसले गर्दा चाहिँ मेरो चाहिँ रेगुलर भयो मेरो चाहिँ।
2 दिन, 5 दिन, 10 दिन, 20 दिन गर्दा गर्दै महिना, 2 महिना, 6 महिना भयो। 6 महिनाभित्रमा चाहिँ हाम्रो ट्राफिक प्रहरी महाशाखाका चिफ विष्णु प्रसाई हुनुहुन्थ्यो त्यतिखेर। अनि उहाँलाई पनि पछि गएर भेट्नु गएँ म, या भनौँ एक प्रकारको सकारात्मक एउटा एक प्रकारको सन्देश प्रवाह भएको भन्ने कुरो चाहिँ महसुस भएपछि मैले उहाँलाई पनि भेट्नु गएँ। गर्दाखेरि ल तपाईँले गरेको काम राम्रो छ, हामी चाहिँ समन्वय गर्न तयार छौँ, तपाईँहरू जस्तो भोलिन्टियर आउनुपर्छ, कसरी चाहिँ यो कुरोलाई चाहिँ बढाउने हो भनेर चाहिँ छलफल गर्ने क्रममा चाहिँ हामीलाई आइडेन्टिटीहरू बनाइदिनु भयो, आइडी कार्डहरू बनाइदिनु भयो र पछि गएर एसओपी स्ट्यान्डर्ड अपरेटिङ प्रोसिड्युरहरू पनि हामीले बस्यौँ, मिलेर बनायौँ। त्यो त्यतिखेर 64-65 सालतिरको कुरा हो त्यो। भने समयक्रमसँगै मैले काम छोड्दै छोडिनँ या ब्रेक मैले लिइनँ, नलिएपछि ट्राफिक प्रहरी महाशाखाले पनि त्यही प्रकारले आइडीहरू बनाउने गर्ने या मिटिङ कल गर्ने या भनौँ सामान्य ट्रेनिङहरू गराउने समन्वयको उसमा चाहिँ राम्रै रह्यो।
11 वर्ष पुरा भयो शेखरले स्वयंसेवक ट्राफिकको रूपमा काम गर्नुभएको। यो काम बापत उहाँले एक पैसा आर्जन गर्नुभएको छैन, तर सन्तुष्टि भने जोखी नसक्ने गरी कमाउनु भएको छ। स्वइच्छाले सडकलाई आफ्नो बनाउनु भएको उहाँलाई एक दिन ट्राफिक जाम व्यवस्थापन गरेन भने राति निन्द्रा लाग्दैन।
कुनै बेला 10 देखि 12 घन्टा पनि खटियो कुनै दिन भने। अहिले मलाई सम्झना भएअनुसार पहिलो जुन हाम्रो यो कन्स्टिट्युसन एसेम्ब्ली थियो, चुनाव थियो, त्यो दिन चाहिँ मलाई त्यो समयको बेला चाहिँ 2-3 दिन चाहिँ सबैजना चुनावमा गएको हुनाले म चाहिँ कहाँ जाउँ कहाँ जाउँ भन्ने, कहाँ जाउँ भनेर चाहिँ मलाई यति डिप्रेस भयो म कि, किनभने जहिले गरिरहेको कामहरू नहुँदाखेरि न गाडी थियो बाटोमा, न ट्राफिक प्रहरीहरू छन् भन्नाले मेरो भनौँ न नजिकका साथीहरू पनि अफिसमा नहुने भनेपछि म कहाँ जाने त, मेरो आफ्नो भिन्दै कार्यक्रम मैले सेट गरेको थिइनँ। गर्दाखेरि त्यो 3 दिन कि 4 दिन चाहिँ मलाई साह्रै उकुस मुकुस फिल भएको थियो। भने शनिबार पनि म कतै जाम छ कि त, कतै समस्या छ कि त भनेर ट्राफिक प्रहरी कन्ट्रोललाई फोन गरेर बुझ्ने प्रयास गर्छु र सकेसम्म त्यो ठाउँमा चाहिँ पुग्ने प्रयास गर्छु।
बरु अरू कामले बाहिर निस्किएको छ भने पनि ट्राफिक जाम भएको देख्न साथ सडकमा उत्रिहाल्न मन लाग्छ उहाँलाई। धेरै पटक यस्तो गरेको अनुभव पनि छ शेखरसँग।
म एकपल्ट हाम्रो परिवारसँग चाहिँ बनेपा उसको मेला, 12 वर्षे मेला, पनौती मेलामा हामी गएका थियौँ। फ्यामिली भिजिट, धार्मिक उसमा कार्यक्रममा। अनि तर मेरो टोपी र सिठी ज्याकेट चाहिँ मेरो प्राय स्ट्यान्ड बाई रहन्छ। अनि जाने क्रममा चाहिँ त्यो ठाउँमा धेरै नै जाम रहेछ। त्यो पनौती पुग्ने भन्दा अगाडिको चाहिँ त्यो पुलमा चाहिँ मान्छे पनि हिँड्नु नसक्ने जाम भएको मैले पाएँ। भनेपछि मेरो परिवारहरू चाहिँ अगाडि अगाडि हिँडिराखेका थिए आफ्नो आफ्नो समूहमा। भनेपछि म चाहिँ आफ्नै प्रकारले त्यो पार्किङहरू हेर्दै ओर्दै यसो यसो आँखा लगाउँदै हेर्दै हिँडिराखेका थिएँ। पछि गएर त्यहाँ जाम रहेछ भयङ्कर। अनि मैले चाहिँ के भनेँ भने ल हिँड्दै गर्नुहोस् तपाईँहरू, म चाहिँ यसो एकछिन सहयोग गरेर आउँछु भन्ने प्रकारले मैले चाहिँ त्यसरी भनेँ। तर यति मजाले त्यहाँ खटिएछ कि बेलुका बेलुका 6 नै बजेको थाहा पाइएन कि लगभग लगभग 12-1 बजे।
परिवारहरू अगाडि गइसक्नु भएको थियो।
परिवारहरू चाहिँ गएर पछि भेट भयो उनीहरू आउँदाखेरि। तर उनीहरू आउँदाखेरि चाहिँ त्यो जाम पनि पुरै खुलिसकेको थियो। तर अब भाग्य दुर्भाग्यवश अब म चाहिँ अब त्यो मन्दिरसम्म चाहिँ पुग्नु चाहिँ पाइनँ।
त्यसैले जहाँ जाँदा पनि शेखरको ज्याकेट, ह्याट र सिठी स्ट्यान्ड बाईमा हुन्छन्।
अब अहिले आएर त परिवार पनि युज टु भइसकेको छ होइन, किनभने अब एक दशक भइसक्यो। अब स्टार्टिङमा केही उ थियो होइन, अब बेला बेला समस्या पर्दाखेरि होइन अलिकति टाइम दिनुहोस् न भन्ने खालको कुराहरू हुन्छ। र म पनि अब फ्यामिली, बिजनेस र मेरो प्यासन यो तिनवटालाई चाहिँ कसरी मेन्टेन गर्ने भन्ने प्रकारले अलिकति उ गरेरै बढिराखेको अवस्थाहरू छ। मैले गरेको कुरोमा ओभरअलमा उनीहरूलाई त्यस्तो परिवारलाई त्यस्तो गिल्टी फिल हुने खालको चाहिँ मैले पाएको छैन अहिलेसम्म चाहिँ।
हाम्रो सबभन्दा प्रब्लम भनेको हाम्रो कन्सेप्टमा हो, हाम्रो सोचाइमा हो, हाम्रो फिलिङमा हो। समस्या अलिकति धेरै चाहिँ भने अब एउटा त्यो हो, किनभने हामीहरू जब घर बसिन्जेलसम्म हामीहरू 2-4 घन्टा या भनौँ उस्तै पऱ्यो भने कोहीसँग इङ्गेज भएर बस्यौँ भने 2-4 घन्टा 5 घन्टा बित्तिकै हामी थाहा पाउँदैनौँ। जब घरदेखि बाटोमा निस्किने बित्तिकै हामीले यति हतार हुन्छ कि अब त्यो एकदम के भन्ने, अब सबैलाई भनौँ न, अब भनौँ कुनै बेला सायद मलाई पनि त्यो खालको हुनसक्छ। हामीहरू सडकमा पुग्ने बित्तिकै यो मेरो अधिकार भन्ने खालको चाहिँ एक प्रकारको घमण्डीपन, एक प्रकारको के भन्ने त्यसलाई एउटा नराम्रो मानसिकतामा हामी बस्छौँ। कसैलाई पालो दिउँ भन्ने चाहिँ हामी कसैको धेरै कमको चाहिँ छ भन्ने चाहिँ मलाई लाग्छ होइन।
जीवन धानलाई उहाँको आफ्नै होटेल छ। होटेलमा प्राय परिवार नै खटिन्छन्। शेखर भने बिहानको समय व्यवसायलाई दिएर 1 बजेदेखि राजधानीको जुन सडकमा बढी जाम छ त्यहीँ पुग्नुहुन्छ सेवा दिन। सबैले आफ्नो जागिर व्यवसाय बाहेक थोरै समय यसरी नै सेवामा बिताउने हो भने सरकारले बेला बेला देखाइरहने समृद्धिको सपना साँच्चै नै साकार हुने बताउनुहुन्छ शेखर।
चेन्जको लागि हामीहरू आफैबाट सुरुवात गर्नुपर्छ र सुरुवात कसरी गर्ने, कहिले गर्ने, कोबाट गर्ने भनेर हामी पर्खेर नबसौँ, आफैबाट सुरुवात गरौँ, एउटा कमिटमेन्ट गरौँ। समाजको एउटा प्रतिनिधि हामी पनि हौँ, म पनि हुँ भन्ने प्रकारको फिल गरौँ र आउनुहोस्, प्रत्यक्ष सहयोग गरौँ, ट्राफिकलाई गरौँ, प्रहरीलाई गरौँ, राज्यलाई गरौँ, समाजलाई गरौँ होइन। परिवार, म र परिवार भन्ने त हामी छँदैछौँ नि, त्योभन्दा अलिकति खुल्ला ठाउँमा जाउँ जसले चाहिँ एउटा समुन्नत समाजको विकास गर्नलाई या भनौँ भोलिको पुस्तालाई पनि हाम्रो यस्तो थियो है, अघिल्लो उसमा चाहिँ यो थियो र यसरी यसको घटनाक्रमहरू चाहिँ विकास भएको थियो र यो एउटा इन्भाइरोमेन्ट क्रिएट भयो भन्ने प्रकारको एउटा पोजिटिभ मेसेज जान सकोस् र त्यसको लागि चाहिँ आउँ तपाईँ हामी सबैजना मिलेर अगाडि बढौँ।
यस्तै जानकारीमूलक र रमाइला भिडियो हेर्नका लागि लोकपथ टिभीलाई सब्स्क्राइब गर्नुहोस् अनि छेउमा रहेको बेल आइकनलाई क्लिक गर्न नबिर्सनुहोस्।